पाकेकोबाट पनि त अलिकति हामीले बुझ्न सक्छौँ। राति त चिसो हुन्छ, पानी तताएर नुहाउँदाखेरि त केस त पाकिहाल्छ नि। उहाँले चाहिँ नुहाउन सक्नुहुन्छ कि भन्ने आशंका हो। तर म चाहिँ राति नै दुईचोटि नुहाउने हो सुन्तली, राति नै दुईचोटि। ए राति नै दुईचोटि नुहाउँछु, आजै त दुईचोटि नुहाएँ राति मैले। ए दुईचोटि नै नुहाएँ, मलाई त थाहै भएन त। अब म सपनामा नुहाउँछु सुन्तली, तिमीलाई कतै। मेरो यो हाँसो चाहिँ दक्षिण एसियाकै टप हाँसो है, त्यस्तो खतरा हाँसो। अस्ति पनि एयरपोर्टतिर फर्केर मजाले हाँसिरहेको थिएँ, एउटा ट्विनेटर विमान त स्वाट्टै मुखभित्र छिराउनु, प्यासेन्जर निकाल्दाको जाति एकजना गर्भवती महिला भित्र छिर्नु भएको, अनि मैले अहिले बाहिर नआउनुहोस्, जुन दिन विष्णुमतीको 150औँ हप्ताको समारोह मनाइन्छ त्यतिखेर हाँस्यु गर्छु अनि फुत्त बाहिर आउनु भन्छु। हेर धेरै मजाक नगर है धुर्मु, धेरै मजाक नगर है धुर्मु। घरमा कस्तो हालत छ थाहा छ तिमीलाई? धाराबाट पानी आउँदैन, पानी आइहाले पनि ढल मिसिएको आउँछ, फोहोरै फोहोर हुन्छ, जतासुकै ढलै ढल मिसिएको छ। खानेपानीमा गएर चाहिँ त्यो किन यसरी मिसिएको भनेर भन्न सक्दैन। हेर सिन्ताले, खानेपानीमा गएर केही हुँदैन, केही पनि हुँदैन, जति कम्प्लेन गरे पनि केही हुँदैन। किन माथिदेखि नै मिसिया छ त कम्प्लेन गरेर के हुन्छ सुन्तली? खाने पानी तथा ढल निकास विभाग नामले त मिसिया छ, अनि तल पानीमा ढल आउँदैन। खत्रै दिएँ कि क्या हो? दिनु त म खत्रै दिन्छु, मान्छे खतरा हो त्यो रुम्से। हेर तिमी मजाक मात्रै गरिरहेको छौ जुरुम। घर अगाडि सगरमाथाभन्दा अग्लो फोहोरको डङ्गुर भइसक्यो, सगरमाथाभन्दा अग्लो फोहोरको डङ्गुर भइसक्यो, ए सगरमाथाभन्दा अग्लो फोहोरको डङ्गुर भइसक्यो सुन्तली। त्यसो भए त एकदम राम्रो सुन्तली, नेपालमा दोस्रो सगरमाथा फेला पऱ्यो भने मिडियामा हल्ला गरिदिउँ, विदेशी पर्यटक मारा मान्छे सगरमाथा चढ्न आउँछ, मजाले डलर कमाउन सकिन्छ। मजाक गर्छु, तुरुन्त नगरपालिकामा गएर यो फोहोर उठाउनु पर्यो भनेर भनिहाल त जाउँ त। हेरा सुन्तली, नगरपालिकाले फोहोर उठाउँदैन सुन्तली, तिमी जति कराउँछौ कराउ, नगरपालिकाले फोहोर उठाएको भए काठमाडौँ, भक्तपुर, ललितपुर पहिले सफा भइसक्यो। सुन्तली, नगरपालिकाले फोहोर उठाउँदैन। होइन, नगरपालिकाले फोहोर किन उठाउँदैन? नामै त हेर न सुन्तली, नगर नगर। नगरपालिकाका कर्मचारी र मेयर साहबहरू फोहोर उठाउनु पर्यो, सडक पिच गर्नु पर्यो, खाल्डा खुल्डा पुर्नु पर्यो भनेर जुरुक्क उठ्नुहुन्छ, अगाडि होर्डिङ बोर्डमा नगर लेख्ने बित्तिकै खाचक्कै बसिहाल्नुहुन्छ। आज यो महानगर, महानगर भनेपछि त सबै कर्मचारी जुरुक्क उठ्ने बित्तिकै महानगर महानगर उठ्ने मात्रै होइन, सिरो गढेर सुत्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर यो सफाइ गर्नु छ, काठमाडौँको फोहोर उठ्नु छ, विष्णुमती बागमती सफा हुनु छ भने नगरपालिकाको नाम परिवर्तन गरेर अब काम गर पालिका राख्नुपर्छ। यो पनि दरै दिएँ कि क्या, बट्टाभर फोहोर उठ्छ हेर सुन्तली। अब भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त यहाँबाट गइसक्नु भएको छ। उहाँकै सम्झनामा कुनै कालखण्डमा फेरि प्रधानमन्त्री हुनुभयो भने उहाँको यो सफाई सम्बन्धीको चाहिँ सम्बोधन यस्तो प्रकारको हुनसक्छ। देशभरि खुल्ला दिशामुक्त क्षेत्र घोषणा हुन निकै गाह्रो भएको छ, जतासुकै फोहोरै फोहोर। टाइम त छ नि, खत्रै दिमाग छ क्या तिम्रो नि, खत्रै दिमाग छ क्या मेरो नि। देशभरि खुल्ला दिशामुक्त क्षेत्र घोषणा हुन निकै गाह्रो भएको छ। जतासुकै जनचेतनाको अभियान सञ्चालन गर्न आवश्यक छ, सरसफाइको अभियान सञ्चालन गर्न आवश्यक छ। त्यही बेलामा यो खुल्ला दिशामुक्त क्षेत्र घोषणालाई सपोर्ट हुने गरी अथवा जथाभावी दिशा पिसाब गर्ने, जथाभावी बारीका पाटामा दिशा पिसाब गर्ने, खोलाका किनारमा दिशा पिसाब गर्नेहरूका लागि केपी शर्मा ओलीज्यूको सम्बोधन यस्तो हुन सक्छ उहाँ फेरि प्रधानमन्त्री भएको खण्डमा।
अब सरकारले जथाभावी जसले दिशा पिसाब गर्छ, बारीका पाटामा जथाभावी दिशा पिसाब गर्ने, खोलाका किनारहरूमा जथाभावी दिशा पिसाब गर्नेहरूका लागि सरकारले यस्तो महत्त्वपूर्ण योजना ल्याएको छ। जो चर्पी नभई नभइकन खुलेआम दिशा पिसाब गर्छ तिनीहरूका लागि, त्यस प्रकारका गुरिल्लाहरूका लागि सरकारले बारीका पाटामा र खोलाका किनारमा सिसी क्यामेरा जडान गर्ने। जो चर्पीमा दिशा पिसाब नगरिकन गुटुटु कुद्दै थचक्क बस्छ, तलबाट सिसी क्यामेराले फुक्क फोटो खिच्छ, सिधै फेसबुकमा अपलोड हुन्छ। अब को बसेछ भन्ने कुरा चाहिँ फोटो हेरेर कि श्रीमतीले पहिचान गर्ने हो, कि श्रीमानले पहिचान गर्ने, कि गर्लफ्रेन्डले मेरो बोयफ्रेन्ड बसेछ भनेर थाहा पाउँछ, कि बोयफ्रेन्डले मेरो गर्लफ्रेन्ड बसेछ भनेर थाहा पाउँछ। यति गर्दा पनि ध्यान दिनु है गगनजी, युवा प्रखर नेता भएको कारणले उहाँलाई पनि भन्न आवश्यक छ, पहिला स्वास्थ्य मन्त्री हुनुभएको। यति गर्दा पनि कोही मानिस सुध्रेनन् भनेदेखि सरकारले म्यादी प्रहरीलाई फेरि पनि नियुक्त गर्दै जथाभावी जो बारीका पाटा जान्छ खेतभरि गोप्य हिसाबमा म्यादी प्रहरी परिचालित गरेको हुन्छ, उहाँहरूलाई डन्ठा दिएको हुँदैन, उहाँहरूलाई छेडिदिएको हुन्छ। जो जथाभावी दिशा पिसाब गरेर थचक्क बस्छ एक छेडी दिइहाल्दैछ। यो चाहिँ तल्लो लेभलमा पनि हो, संसदमा पनि हो। संसदभित्र जसले विरुद्धमा जो कुर्लिन्छ, विपक्षीमा जसले आवाज उठाउँछ उठेर हरेक कुर्सीमा गोप्य हिसाबमा छेडी खानिदिएको, बस्ने बित्तिकै त लाइनमा आइहाल्छ। यति गर्दा पनि कोही सुध्रेनन् भनेदेखि देशभरिका सिमेन्ट उद्योगहरूसँग समन्वय गरेर सरकारले महत्त्वपूर्ण योजना सार्वजनिक गर्दैछ। जो जथाभावी दिशा पिसाब गर्छ, फोहोर गर्छ, त्यस प्रकारका मानिसहरूका लागि ढलान सिस्टम ल्याएको छ। जथाभावी जो दिशा पिसाब गर्छ त्यसलाई प्लास्टर गरिदिइहाल्छ। जिन्दगी भरसम्मको टन्टै साथ संसदमा कुर्लिनेहरूलाई चाहिँ मुखमा प्लास्टर गरिदिने, तल चाहिँ ठाउँमै प्लास्टर गरिदिने। यति भएपछि सफाइ पनि एउटा केन्द्रबिन्दुमा पुग्छ, सफाइले एउटा निरन्तरता दिन्छ। अब भयो भयो भयो, अब यहाँभन्दा धेरै भयो भने चाहिँ धेरै नै हुन्छ। अन्त्यमा एउटा जिम्मेवार नागरिक भएर समाजका लागि, राष्ट्रका लागि जन्मिसकेपछि असल काम गर्नुपर्छ भन्ने केही राम्रा मान्छेहरूको अनुसरण गर्दै, सिक्दै, कतै कतै सिकाउँदै पनि हामी निरन्तर अगाडि बढिरहेका छौँ। 2 वर्षदेखि यहाँहरूकै साथ र सहयोगको कारण।
15 दिनभित्र काठमाडौँका सबै खाल्टा
हामीले भर्खर पूर्ण अनुमति दिनु भएको छ। प्रधानमन्त्रीले आदेश दिइसक्नु भएको गर त हाइवे
अब ढुक्क हौँ हामी अभियन्ताहरूले खाल्डो पुर्नु पर्दैन, किनभने प्रधानमन्त्री।
होइन।
तर अब के हुन्छ? प्रधानमन्त्रीले खाल्डो पुर्न आदेश दिनुभयो, खाल्डो पुर्न थालियो। अब 10 दिन पछाडि यातायात मन्त्रीले खाल्डो खन्न आदेश दिनुहुन्छ, खाल्डो खन्न थालिन्छ। फेरि सडक मन्त्रीले पिच गर्न खाल्डो पुर्न अनुमति दिनुहुन्छ, आदेश दिनुहुन्छ। त्यसको केही समय पछाडि फेरि ऊर्जा मन्त्रीले होइन, फेरि खनेर फेरि पल्गाडा हुन्छ। एवं रीति यो खाल्डो खन्ने र पुर्ने काम राज्यको तहबाट एउटा निश्चित योजना नआउन्जेलसम्म पुर्ने र खन्ने काम राज्यले गर्दै गर्छ, तर अभियन्ताहरूले यो सफाई अभियानलाई निरन्तरता लैजानुपर्छ। हामी सबैलाई शुभकामना छ। अब हाँस्ने पालो टङ्कजी हास्य व्यङ्ग्य कवि हुनुहुन्छ। तपाईँ हामीले सुनेका छौँ नि एउटा, जहाँ पुग्दैनन् रवि त्यहाँ छन् कवि। सुन्नु भएको सबैले? यो कहिले कसले कसरी सुरु गर्यो? यो भनेको कविहरूले सुरुवात गर्नुभएको काठमाडौँबाट आजभन्दा 300 वर्ष पहिला। काठमाडौँमा त्यतिखेर पनि ठुल्ठुला खाल्टा थिए। म ती कविको एउटा इतिहासबाट कार्यक्रम अगाडि बढाउँछु। काठमाडौँमा एकजना कवि थिए, तिनको नाम छवि थियो। प्रसङ्गले तपाईहरूमध्ये कसैको नाम छवि छ भने यो आफ्नो छवि सुधार्ने सुन्दर मौका हुन्छ। काठमाडौँमा एकजना कवि थिए, उनको नाम छवि थियो। हास्य रसका कविता लेख्थे, सत्य रस पिउने उनको हबी थियो। सत्य रस भने सबैलाई थाहा छ नि, जुन रस पिएपछि भित्र सत्य कुरा सबै बाहिर निस्किन्छ। गजुरियल विज्ञानले के भन्छ भने रक्सी र सत्य सँगै बस्नै सक्दैन, किनभने रक्सी पस्यो भने सत्य निस्किन्छ, सत्य छ भने भित्र रक्सी पस्न पाउँदैन। एक दिन ती कवि रेल बनेर आउँदै थिए दिउँसै। एक दिन कविजी रेल बनेर आउँदै थिए, तलबाट साइरन बजाउँदै माथिबाट गजल गाउँदै थिए। अकस्मात कविजी एउटा गहिरो खाल्टोमा खसे गमराङ। त्यो खाल्टो यति गहिरो थियो कि त्यहाँ कहिल्यै पुग्दैन थियो घाम। घाम यानि कि रवि। कविजी एक दिन खाल्टोमा खसे जहाँ कहिल्यै पुग्दैन थियो रवि। त्यही दिनदेखि कविले बिगारे आफ्नो छवि अनि बन्न पुग्यो जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। यहाँको प्रिय कलाकार मेरो भाइ धुर्मुसले आफ्ना अन्नदाता केपी ओलीलाई फेरि प्रधानमन्त्री बनाइदिनु भयो। अन्नदाता भनेको क्यारिकेचर गरेर हामी अन्न आउँछ नि त। उहाँले आफ्नो अन्नदातालाई प्रधानमन्त्री बनाइदिएपछि म पनि त मेरा अन्नदातालाई बनाउन सक्छु। आफ्ना मने अन्नदाताको मने समर्थन गर्ने हो। उहाँले बनाएपछि त्यस पछाडि म बन्छु। अब प्रचण्डजी पुनः प्रधानमन्त्री बन्नुभयो। धुर्मुसले बारीका पाटामा सिसी क्यामेरा जडान गर्नुभयो, कुर्सीमा सिमेन्ट दल्न थाल्नुभयो। त्यसको लगत्तै कमरेड प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। त्यस पछाडि उहाँको सम्बोधन के हुन्छ? मने हामीले धेरै देख्यौँ प्रधानमन्त्री केपी शर्मा ओलीका योजना, उहाँले कुर्सीमा मने सिमेन्ट दल्ने काम थाल्नुभयो। हामीलाई शङ्का छ यी मान्छे राजनीतिज्ञ भन्दा पनि कुनै सिमेन्ट व्यापारीका एजेन्ट हुन् कि भन्ने हाम्रो ठाउँमा छ। त्यसैले राजनीतिमा यो व्यापारी दलालीपनको अन्त्य गर्नुपर्छ भनेर हाम्रो पार्टीले ठोस एजेन्डा ल्याउँछ। त्यसै गरी जुन बारीका पाटामा, जुन टोइलेटमा, भिरपाखामा, कान्लामा उहाँले सिसी क्यामेरा जडान गर्नुभयो, यसले बारीका पाटा त सफा भए, तर त्यहाँ सिसी क्यामेराले खिचेको भिडियो भाइरल भएर मने सारा सामाजिक सञ्जाल पनि फोहोर भइरहेछ। त्यस कारणले गर्दा हामीलाई के लाग्छ भने केपी ओलीजीले जुन सिसी क्यामेरा जडान गर्नुभयो, यो चाहिँ खास स्वास्थ्यको हिसाबले भन्दा पनि कुनै चिनिया व्यापारीको सङ्गतले मने क्यामेराको बिक्री बढाउनुको प्रवर्धन गरे हो कि भन्ने हाम्रो ठाउँमै छ। त्यसैले यस्ता यी उखान टुक्का बारीका पाटामा सिसी क्यामेरा जोड्ने मने सिमेन्ट दल्नेहरू असली राजनीतिज्ञ हुन सक्दैनन्, सबै व्यापारी हुन् भन्ने हाम्रो ठाउँमै छ। सबै।